अब ढिलो गर्नु हुँदैन। प्रदेशलाई अधिकार दिने कुरा, स्थानीय निकायलाई थप सशक्त बनाउने कुरा, अब कन्जुसी गर्नु हुँदैन। नेपालको संविधान 2072 ले एकात्मक व्यवस्था होइन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तीन तहको समावेशी समानुपातिक राज्य व्यवस्थाको कल्पना गरेको छ र संविधानको धारा 57 ले राज्य शक्तिको बाँडफाँड सम्बन्धमा सङ्घलाई 35 वटा अधिकार, एकल अधिकार दिएको छ। त्यस्तै प्रदेश र स्थानीय निकायलाई 21 र 22 वटा अधिकार दिएको छ र त्यो अधिकार अनुसार हामीले प्रदेश, स्थानीय तह र सङ्घको अन्तर सम्बन्धको सवालमा कानुन मन्त्रालयले थप कानुन बनाउने काम र सङ्घका अन्य मन्त्रालयहरूले पनि त्यस सम्बन्धी कानुनहरू बनाउने काम र त्यसमा कानुन मन्त्रालयको सरसल्लाहले अझ राम्रो सशक्त कानुन बनाउने काममा अगाडि बढिरहेको छ। हाम्रो संविधानले जे जे व्यवस्था गरेको छ त्यो व्यवस्था दुनियाँको धेरै देशहरूमा सबै वर्गलाई समेट्ने गरी व्यवस्था गरेको पाइँदैन। हामी कहाँ बोल्ने स्वतन्त्रता छ, तर अब त जे बोल्न पाए पनि हुने व्यवस्था भयो। मान्छेले जे पायो त्यही बोलिरहेछन्, जे पायो त्यही लेखिरहेछन् सोसल मिडियामा। त्यस्तै कतिसम्म भने त्यो कुनै अर्को डान्स गरिरहेको, किस गरिरहेको ल्याएर फोटो कुनै नेताको फोटोमा लगाएर टाउको, के नेपाली समाज त्यहीँ जाने हो? यही सब गर्नको लागि नेपाली समाज दुनियाँको उत्कृष्ट समाज भनेर चिनिएको हो। समावेशी समानुपातिक यो सङ्घीय प्रणालीमा हामीले सुशासन कायम गर्नुपर्छ। भ्रष्टाचारमा जिरो टलरेन्स, चाहे स्थानीय निकायको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे सङ्घको सरकार होस्, भ्रष्टाचारमा जिरो टलरेन्स स्थापित गर्नुपर्छ। यहाँ भएका कमी कमजोरी, कानुनहरूको कमी कमजोरी, सर्वोच्चले लगायतका न्यायपालिकालाई भएको अप्ठ्यारो, फौजदारी कार्य संहिता, कार्यविधि संहिता, देवानी संहिता लगायतका कानुनहरू, विवाहको उमेर 20 वर्षको भएको कारणले आजका युवा युवतीहरूलाई खास गरेर दुर्गम क्षेत्र मधेस जहाँ शिक्षाको रेसियो कम छ, भइरहेको कठिनाइलाई कसरी सम्बोधन गर्ने भन्ने तयारी कानुन मन्त्रालयले गर्दैछ। सम्माननीय प्रधानमन्त्री लगायतका पोलिटिकल पार्टीका नेताहरूसँग यस सम्बन्धमा छलफल भइरहेछ र पहिलोचोटि यो लोकतान्त्रिक व्यवस्थामा अन्य लोकतान्त्रिक मुल्कहरू जस्तै अग्रिम जमानतको व्यवस्था गर्ने कानुन आउने पार्लियामेन्टमा पेश हुन गइरहेछ। अब कुनै पनि व्यक्तिलाई प्रहरी प्रशासनले कुनै पनि बेला समात्यो र 2 दिन 4 दिन 5 दिनपछि त्यो निर्दोष भएको थाहा पाएर उसको इज्जत प्रतिष्ठा त गयो। त्यसकारण कोर्टले अब त्यो नेगेटिभ लिस्ट बनाएर हुन्छ, कुन कुन मुद्दामा नदिने, कस्तो सजाय हुने मुद्दामा नदिने अग्रिम जमानत, त्यसको नेगेटिभ लिस्ट बनाउने कि के गर्ने भन्ने छलफल भइरहेछ। अग्रिम जमानतको व्यवस्था आउने पार्लियामेन्टमा हुने गरी कानुन पेश हुन गइरहेछ र प्रदेश, सङ्घ र स्थानीय निकायको अन्तर सम्बन्ध स्थापित हुने र एक अर्कालाई आवश्यक भएको कानुनहरू बनाउने तिनै तहको लागि त्यो अधिकार छ, तर सङ्घको अलि बढी जिम्मेवारी भएकोले ती कानुनहरू संशोधन गर्न हामी गइरहेछौँ।